स्टेसनमा चाहिँ यसरी सुत्छ बिचरा, हेर्नुहोस् है यिनीहरू यसरी सुत्छ मजाले बिन्दासी हो, ठक्क मजाले हो। अनि साथीहरू बाहिर हिँड्दाखेरि यही त अनि ब्रस मुखहरू अब यस्तो स्टेसनतिरै गर्दै गर्नुपर्ने हुन्छ। बेलुका र बिहानै गर्ने बानी छ नि त मेरो चाहिँ ब्रस पहिल्यैदेखिको। सो पानी बरु मुख नधुँदा हुन्छ कि, तर ब्रस चाहिँ गर्नै पर्छ साथीहरू मलाई है। हामी चाहिँ अझै पनि ट्रेनै पर्खिरहेको छ, लगभग 11 बजिसक्यो साथीहरू है। 11:30 12 बजीको ट्रेन हो। यस्तो गर्मी छ, यस्तो गर्मी छ, धन्न ट्रेन चाहिँ एसीको काटेको छ हामीले है। एसीकोमा मजाले एसी खाँदै जाने हो। एक बिरयानीहरू आम्मामा कन्ता बेसी छैन त यो त, अन्त म खान सक्दैन त दा मैले त। यो त हातले खानुपर्ने हो, चम्चीले त सकिँदैन साथीहरू। साथीहरू welcome to my mini vlog है। अहिले चाहिँ हामी ट्रेनै पर्खिरहेको छौँ, आएको छैन ट्रेन अहिलेसम्म है। ल कति 11 बजिसक्यो, टाइमिङ त चाहिँ 11:30 12 बजीको छ हाम्रो हो, 11 बजिसक्यो। स्टिल हामी चाहिँ यहाँनिर स्टेसनमै छ है। यो त होइन नि है, यो त होइन नि है। धन्न ट्रेन पनि काट्नु छ साथीहरू, एसीको काटेको छ र ढुक्क लागिरहेछ है। नभए यस्तो गरम छ, गरम छ, सक्दैन कसम, डाइजेस्टै हुँदैन। कस्तो गरम, खानाहरू खानु सकेको छैन। भनेपछि A2 है, यो C10 छ हो। रातभरि हिँडेको हिँडेको त हो, ब्याग बोकेर ट्रेन आएको छैन अझै पनि। सो सपिङ गर्नुपर्ने थियो, हाफ प्यान्ट सर्टहरू किन्न थियो, के गर्नु अब त्यस्तै भयो, निस्कनु पाएन है। यस्तो गर्मीले यस्तो इभन भिडियो बनाउनु पनि नसकेको मैले, हुन्छ नि प्रमिस हुन्छ नि। अब यस्तो गरम कसम सिलगढी। ट्रेनमा पानीहरू यसरी ल्याउँछ है, हेर्नुहोस्। तपाईँहरूलाई के कुरा भन्नु छ भने चाहिँ नि, तपाईँहरू यहाँदेखि सिलगढीदेखि दिमापुर भएर स्टेसन, ट्रेन स्टेसन भएर मणिपुर नागाल्यान्ड घुम्नु जाँदा भाडा कति लाग्छ अनि खर्च कति हुँदो रहेछ नर्मली हुन्छ नि ट्रेन जाँदा यताउता सब तपाईँहरूलाई डिटेल्स भनिदिन्छु। तपाईँहरू पनि घुम्नु सक्नु आउनुहुनेछ मजाले है। यो भ्लग फुल हेर्नु होला, म सबै दिनेछु, भाडाहरूदेखि लिएर एभ्रिथिङ सबै हुन्छ नि, कति खर्च लाग्छ भनेर है तपाईँहरू सबैलाई दिनेवाला छु। सधैँ घरमा सुत्दाखेरि 9 बजी 10 बजी उठ्ने मान्छे म होइन, अनि हिजो चाहिँ 5 बजी उठेर हिँडेको नि त दराबबाट दाएर म। यस्तो आँखा पनि निन्द्रै नपुगेको जस्तो हुन्छ, अहिले पनि लेट नाइटै भइरहेको छ होइन। ट्रेन कहिले आएर चाहिँ सुतेर जाने हो, मजाले सुत्ने हो ट्रेनमा हुन्छ नि। बिहान भोलि दिउँसो 1 बजीतिर पुग्ने रहेछ हजुर। यहीँसम्म मात्रै छ त अन्त, सक्यो त। हामी यतैतिर बस्दा पनि हुन्छ त सो विचारमा है। यस्तो आँखाहरू हेर्नुहोस् न, निन्द्राले हो क्या साथीहरू, निन्द्रै पुगेको छैन। फेरि निन्द्रा पुगेको छैन भने यस्तो जिउ बडी पनि विक हुन्छ, बिचने हुन्छ नि, पुरा विक खालको हुन्छ। अनि त्यो निन्द्रा चाहिँ जरुरी छ मान्छेलाई है। अब चाहिँ ट्रेन आउने बित्तिकै सुत्ने हो साथीहरू, भोलि 1 बजीतिर पुग्छ होला दिउँसो, त्यतिखेरसम्म सुत्ने हो आरामले है। बिचबिचमा अलिअलि भिडियो पनि बनाउँछु ट्रेनमा के कसो हो तपाईँहरूलाई है। आज चाहिँ टक्कै हामी चाहिँ यहाँ ट्रेन पर्खिरहेको छ है त, टक्क माया लाग्दो भएर है। टक्क कतिखेर आउने हो ट्रेन। हामी चाहिँ ट्रेन पर्खिरहेको छ साथीहरू, रातिको 12 बजीको है। यस्तो गरम छ, यस्तो गरम छ, हामी यहाँ वेटिङ सिटमा बसिरहेछ। धन्न हामीले चाहिँ ट्रेन चाहिँ एसी काटेको छ, एसी खाँदै जाने हो ट्रेनमा। एक दिनको बाटो हो है, एक रात होल्ड गर्नुपर्छ ट्रेनमै। हिजो पनि बिहान नै उठेको साथीहरू, निन्द्राले आँखा बिग्रिरहेको छ है। अब ट्रेन पर्खिनु पर्ने छ, यति राति 12हरू बजिसक्यो। कफी खाँदै सुती पठाउँछ कि बा भनेर यहाँ कफी खाँदै दारामा बसिरहेको छ ठ्याक्क। कतिखेर आइपुग्छ हेर्नु, गरमले आम्मामा यस्तो हालत खराब। तपाईँहरूले नागाल्यान्ड मणिपुरमा कहिले नदेखेको हुन्छ नि वातावरण हुन्छ नि, यताउता सब देखाउनेवाला छु म भोलिको भ्लगमा है, हेर्नु नछुटाउनु होला। यो 3 घन्टा लेट रहेछ अझै ट्रेन चाहिँ है। अब 3 बजीतिर मात्रै आइपुग्ने रहेछ बिहान साथीहरू। हरेस भयो दा, हरेस भयो आम्मामा, बिहान नै आइपुगेको हजुर। पेलिङबाट बिहानै 10 बजी 10:30 आइपुगेको, यता उता यता उता गर्दा पर्खेको अहिलेसम्म हो 12 बजे ठक्कै होइन। अनि फेरि लेट रहेछ ट्रेन 3:30को। बिजोक छ साथीहरू, बिजोक छ। सुतौँ भनेको ट्रेनमा मजाले छिटो आयो भने चाहिँ ल भोलि भेटौँ है त। Thank you so much for watching. माया दिँदै गर्नुहोस् होला सबैजनाले। Bye bye.